नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ तपाईँले बैदेसीक रोजगार विभागको एउटा नयाँ सूचना रहेको छ र यो चाहिँ तपाईँको श्रम स्वीकृति सम्बन्धी जानकारी रहेको छ। तपाईँले पनि भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ अथवा तपाईँ आफैले पनि यहाँ पढ्न सक्नुहुन्छ। यहाँ के कुराहरू लेखेको छ म तपाईँलाई थोरै पढेर सुनाउँछु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मन्त्री स्तरको मिति 2082 11 महिना 17 गतेको निर्णय बमोजिम मध्यपूर्व तथा खाडी क्षेत्रहरूमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै उक्त क्षेत्रमा रहेका मुलुकहरूमा बैदेसीक रोजगारीका लागि प्रदान गरिने व्यक्तिगत र संस्थागत श्रम स्वीकृति यस विभागबाट स्थगन गरिएकोमा यसअघि Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीको पुनः श्रम स्वीकृति सुचारू गरिएकोमा बाँकी देशहरू इजरायल, कुवैत, बहराइन र लेबनान देशहरूको समेत पुनः श्रम स्वीकृति रिइन्ट्रीको कार्य सुचारू गरिएको छ। र इराक देशको हकमा नेपाल सरकार मन्त्री परिषदको मिति 2082 9 महिना 11 गतेको निर्णय बमोजिम हुने गरी श्रम स्वीकृति प्रदान हुने बेहोरा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। र यो सूचना चाहिँ त्यही छ, तपाईँको यी जति पनि कन्ट्रीहरूको नाम यहाँ लेखेको छ ती कन्ट्रीहरूमा चाहिँ योभन्दा अगाडि तपाईँ त्यहाँ काम गरेर रिटर्न आउनुभएको छ, छुट्टीमा आउनुभएको छ भने त्यस्ता साथीहरूको लागि चाहिँ फेरि श्रम स्वीकृति सुरु गरिएको छ भन्ने कुराहरू गरेको छ। अब योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीको चाहिँ सुचारू गरिसकेको थियो र अहिलेको अवस्थामा चाहिँ अब नयाँ देशहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ इजरायल, कुवैत, बहराइन, लेबनान यी देशहरूमा पनि श्रम स्वीकृति चाहिँ सुरु गरिएको छ भनेको छ। यो भनेको चाहिँ तपाईँको अब योभन्दा अगाडि तपाईँ काम गरेर छुट्टी आउनुभएको छ भने फेरि तपाईँले जानको लागि चाहिँ श्रम स्वीकृति गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र जति पनि अब तपाईँले नयाँ श्रम स्वीकृति लिएर जानुहुन्छ, नयाँको लागि चाहिँ अहिलेसम्म कुनै पनि जानकारी आएको छैन। यदि अब नयाँ अपडेट आएछ, नयाँ सूचना आएछ भने चाहिँ म तपाईँलाई भिडियो बनाएर जानकारी दिनेछु। अहिलेको अवस्थामा चाहिँ जति पनि छुट्टीमा आउनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यी कन्ट्रीमा श्रम स्वीकृति खुलेको छ भन्ने सूचना चाहिँ गरेको छ यो बैदेसीक रोजगार विभागले। तपाईँ आफै पनि यहाँ आएर रिड गर्न सक्नुहुन्छ अथवा तपाईँले बैदेसीक रोजगार विभागको साइटमा भिजिट गरेर पनि सम्पूर्ण कुराहरू आफूले बुझ्न सक्नुहुन्छ।